Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, आज हामी विशेष गरी नेपालमा जलाशययुक्त आयोजनाहरूको निर्माणको थालनी बढिरहेका बेलामा ती ड्यामहरू कत्तीको सुरक्षित छन् अथवा कसरी बन्नुपर्छ त्यस्ता खालका आयोजना भन्ने विषयमा छलफल गर्न खोजिरहेका छौँ। विश्वभर थुप्रै त्यस्ता असफल भएका घटनाहरू पनि छन्, सफल भएका दृष्टान्तहरू पनि छन्। ती विषयमा आज हामी छलफल गर्नका लागि एकजना अन्तर्राष्ट्रिय एक्सपर्ट र नेसनल एक्सपर्ट दुवैजनालाई हामीले स्टुडियोमा बोलाएका छौँ। विशेष गरी कुलेखानीको जलाशयपछि निकै ठुलो जलाशय बन्दैछ नेपालमा, बुढी गण्डकी, र यसको सम्भाव्यतासँगै र यी र यस्ता अनेक ड्यामहरूको सुरक्षाको विषयमा हामी कुराकानी गरौँ। हामीसँग आज हुनुहुन्छ वरिष्ठ ड्याम सुरक्षा विज्ञ एवं 20 वर्षदेखि क्यानाडाका ठुल्ठुला ड्यामहरूको सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बसिरहनुभएका मोहननाथ आचार्यजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु।
Thank you very much.
त्यसै गरी आजको कार्यक्रममा हामीसँग हाइड्रोपावर इन्जिनियर एवं ड्याम डिजाइनका पनि विज्ञ हुनुहुन्छ हरिशङ्कर श्रेष्ठ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्छु।
Thank you, नमस्ते।
म सुरुमा हरि सरबाटै सुरु गरेँ आजको छलफल।
हजुर।
अहिलेसम्म नेपालमा बनेका ड्यामहरू हेर्दाखेरि सुरक्षाको दृष्टिले त्यति असहज देखिँदैनन्, होइन?
त्यस्तो असहज देखिँदैन भने पनि अहिलेसम्म हेर्ने हो भने चाहिँ नेपालमा ठुलो ड्याम भनेको भर्खर तपाईँले भने जस्तै कुलेखानी ड्याम हो।
अहिलेसम्म।
कुलेखानी ड्याम भनेको जम्मा बाहिरको हाई ड्यामहरू हेर्ने कम्पेयरमा चाहिँ हाई ड्याम भन्नु पनि सायद चाहिँ नमिल्ला। जम्मा 115 मिटर मात्रै चाहिँ छ। बाहिरको ठुल्ठुलो ड्याम भनेको त लगभग 300 मिटर हाई ड्यामसम्म पनि छन्। भन्दाखेरि 115 मिटरको हाई ड्याम बनेको पनि हामी कहाँ चाहिँ लगभग 1982मा सिद्धिएको हो कुलेखानी ड्याम र 37 वर्ष भइसकेको चाहिँ छ। त्यो पछि ठुलो ड्याम भनेको हाम्रोमा चाहिँ बनेको छैन र जम्मा चाहिँ पिआरओआरको लागि बनेको चाहिँ लगभग 50 मिटरसम्मको हाई ड्यामहरू मात्रै चाहिँ छन्। त्यो भनेको चाहिँ औँलामा गर्न सकिन्छ। त्यो पनि त्यो भनेको सब ठुलोमा चाहिँ गर्ने हो भने चाहिँ तपाईँको कालीगण्डकी ए ड्याम जुन चाहिँ तपाईँको अहिलेसम्मको चाहिँ ठुलो क्यापेसिटीको हिसाबले चाहिँ ठुलो ड्याम हो। र त्यसपछि चाहिँ तपाईँको अर्को ड्यामहरू भनेको मर्स्याङ्दी ड्याम, मिडल मर्स्याङ्दी ड्याम, तिनीहरू नै चाहिँ छन्। भन्दाखेरि ड्यामको हिसाबले चाहिँ धेरै नबनेको कारणले गर्दाखेरि पनि ड्याम सेफ्टीको इस्यु त्यति धेरै छैनन् कि नेपालमा अहिले।
नेपालको ड्याममा भोलि समस्या भएर त्यसको क्षति भयो भने त्यसले कहाँसम्म असर गर्छ भनेर पनि अन्तर्राष्ट्रिय चासो पनि छ, होइन? र एउटा चाहिँ राष्ट्रिय चासोकै विषयमा कुरा गरौँ। त्यो ड्याम त्यति ठुलो जलाशय भोलि केही भइदियो भने भन्ने आम जनताको चिन्ता पनि हुन्छ। त्यस कारणले ड्याम सेफ्टीको विषयलाई अलि मेजर रूपमा हेर्नुपर्ने पनि हो कि भन्ने कुरा आइरहँदा अहिलेसम्म राष्ट्रिय रूपमा ठ्याक्कै नीतिगत त्यस्तो व्यवस्था छैन नि, होइन सर?
होइन, अहिलेसम्म चाहिँ नीतिगत व्यवस्था चाहिँ छैन। तर अहिले हामी चाहिँ ड्याम डिजाइन गर्दाखेरि चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बनाइएका गाइडलाइन्सहरू मात्रै हामी युज गर्छौँ। नेसनल लेभलमा त्यस्तो गाइडलाइन्सहरू चाहिँ बनेको चाहिँ छैन। र अहिले चाहिँ हामीले चाहिँ भन्ने हो भने चाहिँ अमेरिकामा तयार पारिएको United State Bureau of Reclamation USBR को गाइडलाइन्सहरू चाहिँ धेरै युज गर्छौँ। त्यसपछि ASCE भन्ने चाहिँ अमेरिकैकै गाइडलाइन्सहरू चाहिँ छन्। त्यो गाइडलाइन्सहरू चाहिँ बढी रूपमा चाहिँ हामी युज गरिरहेका छौँ।
ठिक छ, हरि सरसँग आउँछु। मोहननाथ आचार्य सर, तपाईँ क्यानाडा बस्नुहुन्छ, यहाँ आएको बेला हामीलाई मौका पनि हामीले छोप्यौँ, तपाईँसँग छलफल गर्न पाइयो।
हजुर।
तपाईँ क्यानाडामा यस्ता नेपालमा बन्दै गरेका यस्ता ठुला ड्याम भन्छौँ हामी, यस्ता त सयौँ ड्याममा तपाईँले काम गरिसक्नु भएको छ होइन? त्यहाँ चाहिँ यो पहिला ड्याम बन्छन् कि पहिला यो गाइडलाइन पोलिसीहरू बन्छन्?
क्यानाडा र नेपालको धेरै फरक छ। अब त्यहाँ विकासको क्रमहरू धेरै पहिलादेखि सुरु भयो। गाइडलाइन पोलिसीहरू पहिला नै बन्नुपर्छ। गाइडलाइन पोलिसी नभइकन के को आधारमा बनाउने, कुन स्ट्यान्डर्डमा बनाउने, सेफ्टी मेजर्सहरू कति राख्ने भन्ने कुराहरूको धेरै नै अन्यल हुन्छ। त्यो भएर त्यहाँ चाहिँ पोलिसी, गाइडलाइन, रेगुलेसन, फ्रेमवर्कहरू पहिला बन्छन्।
भनेको पहिला गाइडलाइन बन्छ अनि बल्ल काम सुरु हुन्छ होइन?
हजुर, हो।
तर नेपालमा अहिलेसम्म यो गाइडलाइन छैन भन्ने कुरा स्पष्ट होइन। अन्तर्राष्ट्रिय गाइडलाइनलाई हामीले त्यसलाई फलो गरिरहेका छौँ, एडप्ट गरिरहेका छौँ होइन सर? नेपालको छैन भनिरहँदाखेरि यो सेफ्टी मेजरका कुराहरू हुन्छन् होइन? ड्याम भनेको त्यसको अहिले अरू पाटोमा कुरा गरौँला, असफल पनि थुप्रै ड्यामहरू छन् नि होइन?
हो हो हो।
त्यो असफल भएका ड्यामहरू चाहिँ के कारणले असफल हुँदो रहेछन्, अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ अलिकति बुझाउन सर।
ड्याम असफल भन्नाले ड्याम फेलियर हुन्छन्, ड्याम इन्सिडेन्ट हुन्छन्। इन्सिडेन्ट भनेको कम्प्लिट फेलियर होइन, पार्सियल फेलियर भयो भने त्यसको फङ्सनल इन्टेन्डेड फङ्सनहरू मिट हुँदैन। अनि कुनै चाहिँ कम्प्लिट फेलियर भएर त्यसको अनकन्ट्रोल फ्लो बाहिर गएर जनधनको क्षति हुन्छ। ती कारणहरू थुप्रै छन्। त्यसमा चाहिँ नै नम्बर वान कारण त डिजाइन डिफेक्ट हो। डिजाइनमा कम्प्लिट इन्भेस्टिगेसन भएन, फाउन्डेसनहरू कस्तो छ, कसरी बन्नुपर्ने जुन छ त्यो हुन सकेन भने फेल हुन्छन्। अर्को चाहिँ नि कन्स्ट्रक्सनको इस्युजहरू हुन्छन्। कन्स्ट्रक्सनमा चाहिँ नि जसरी डिजाइनरले इन्टेन्ट गरेर डिजाइन गरेको छ त्यो अनुसार कन्ट्र्याक्टरले बनाइदिएन भने अथवा कटिङ कर्नर्स भन्छ त्यो भयो भनेदेखि हुन्छन्। अर्को चाहिँ नि फेरि डिजाइनमा जसरी चाहिँ एसम्सनहरू गरिनुपर्छ डिजाइन गर्दाखेरि त्यो एसम्सनहरू कम्प्लिटली भ्यालिड नहुन पनि सक्छ बन्दै जाँदाखेरि। त्यो कुराहरू विचार गरेर त्यो डिजाइनलाई एडजस्ट गरेर मोडिफाई गर्न सकिएन भने पनि त्यो भल्नरेबिलिटी बढ्छ, फेलर हुने चान्स बढ्छ। अनि अर्को चाहिँ नेसनल सेफ्टी मेजर्सहरू कम भए, त्यो चाहिँ कहिले भनेदेखि ड्याम बनिसकेपछि अपरेसन र मेन्टेनेन्स हुने बेलामा सेफ्टी मेजर्सहरू कम भए, नेसनल स्ट्यान्डर्ड छैन, कन्सिस्टेन्ट सेफ्टी मेजरहरू भएनन् भने पनि त्यसको भल्नरेबिलिटी बढ्छ।
अहिलेसम्म देखिएका कारणहरूमध्येको पहिलो कारण चाहिँ के छ?
हजुर,
ड्याम डिस्ट्रोय हुने अथवा ड्याममा समस्या हुने त्यो कारणहरू चाहिँ के छन्?
पहिलो कारण यो नै भनेर भन्न गाह्रो हुन्छ, किनभने स्पेसिफिक ड्यामको स्पेसिफिक हुन्छ। तर अब मुख्य गरेर ठुला ठुला ड्यामहरू फेल हुने चाहिँ पुराना ड्यामहरू फेल हुने कस्तो हुन्छ भनेदेखि जति क्यापासिटी त्यो रेजर्भरले ड्यामले होल्ड गर्न पर्ने हो त्योभन्दा बढी फ्लड आयो भनेदेखि त्यसको चाहिँ स्पिल क्यापासिटी नपुगेर ड्याम ओभरटपिङ भएर फेल भएका धेरै 30% अफ फेलियर त्यसरी हुन्छन्। अस्ति एउटा लाओसमा ड्याम फेल भयो 2017मा, रिसेन्टली हो, यहीँ हाम्रो नजिकै। लाओसमा ड्याम फेल भएको पनि कारण त्यही, फाउन्डेसनको डिफेक्टहरू प्रपरली इन्भेस्टिगेसन भएन, अनि त्यसपछि त्यो बन्दै गर्ने क्रममा त्यो रेकग्नाइज भएन, अनि त्यो बनिसकेर पानी भर्ने बेलामा त्यसलाई स्पेसल निगरानी गर्नुपर्छ, इक्विपमेन्टहरू राखेर त्यो निगरानी पनि राम्रोसँग भएन, त्यसको चाहिँ त्यो विकनेसहरूले फेल हुँदैछ है भन्ने कुराको सिम्टम पनि आउँछ त्यो फेल हुने बेलामा, त्यो पनि पत्ता लाग्न सकेन अनि अनफर्चुनेटली फेल भयो। त्यसले गर्दा 8000 मान्छे विस्थापित भयो। त्यसको असर चाहिँ अर्को राष्ट्र कम्बोडियामा समेत पर्यो।
म हरि सरतिर आएँ। यो हाम्रो नेपालको भूगोल, नेपालको माटो र नेपालको भौगोलिक अवस्थिति र सँगसँगै हाम्रा बन्दै गरेका अथवा बनेका ती जलाशय अथवा परियोजनाहरू भनौँ, त्यो कतिको सेफ छन्?
नेपालमा चाहिँ जुन ड्याम फेलर हुने, ड्याम ड्यामेज गर्ने कारणहरू चाहिँ थुप्रै छन्। त्यसमध्ये चाहिँ उहाँले भने जस्तो चाहिँ फ्लोड भन्दाखेरि फ्लोडमा पनि तपाईँको ग्लोभको कारणले गर्दा हुने ड्यामेजहरू चाहिँ नेपालमा भइसकेको पनि छ। अर्को कुरो चाहिँ के छ भने जुन ल्यान्डस्लाइड हो, यदि ड्यामको अप स्ट्रिमतिर चाहिँ ल्यान्डस्लाइड हुन्छ भने त्यसले पनि ठुलो ड्याम फेलर हुनेको कारण चाहिँ छ, त्यो छ। अनि त्यसपछि अर्को कारण चाहिँ अर्थक्विक, जुन चाहिँ अर्थक्विक हुँदाखेरि हुने ड्यामेजहरू चाहिँ। र यी कुराहरू हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ नेपालको केस हेरौँ। अब नेपालको केसमा चाहिँ ग्लोभले ड्यामेज गरेकोबाट चाहिँ सुरु गरौँ। हाम्रो चाहिँ फेलर नै चाहिँ भएको चाहिँ छैन, तर ग्लोभले ड्यामेज गरेको चाहिँ 15मा चाहिँ तपाईँको भोटेकोशीको ड्यामलाई चाहिँ जम्मै ड्यामेज गरिदिएको छ। भने त्यो पुरै डेब्रिज, ढुङ्गा माटो पुरै ल्याएर भरेर चाहिँ तपाईँको साइटबाट चाहिँ लगेको चाहिँ छ। भने त्यो ड्यामेज एउटा चाहिँ छ। भनेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँको हेर्ने भने चाहिँ त्यसैको त्यही ठाउँमा चाहिँ ग्लोफ आएर 2025 सालतिर चाहिँ फेरि बनाउँदै गर्दाखेरि पनि ड्यामेज गरेको चाहिँ इतिहास चाहिँ। र अर्को चाहिँ तपाईँले चाहिँ भनौँ तपाईँको ल्यान्डस्लाइडले हुने फेल भनेको चाहिँ भने त्यो फेल भनेको ड्याम फेल्ने नै भनेको चाहिँ ड्यामेज गरेको सुनकोशी, एनइएको चाहिँ सुनकोशी सिन्धुपाल्चोकको त्यो प्रोजेक्टलाई चाहिँ ड्यामेज गरेको चाहिँ इतिहास छ। र अर्को चाहिँ हामी चाहिँ फ्लोडिङको हिसाब गरौँ। फ्लोडिङको हिसाब गर्ने हो भने चाहिँ कुलेखानीको रिजर्भयरको क्यापेसिटीलाई कम गरिदिएको चाहिँ छ, यदि 1993मा भएको थियो। र अर्को हामीले चाहिँ हेर्ने भने चाहिँ अर्थक्वेकले ड्यामेज गरेको। अर्थक्वेकले ड्यामेज गरेको भनेको चाहिँ के छ भने कुलेखानी ड्याम उदाहरण चाहिँ लिउँ। कुलेखानी ड्याममा चाहिँ तपाईँको माथिल्लो जुन ड्यामको माथिल्लो भाग हो, त्यो चिरा चिरा चाहिँ परेको चाहिँ छ।
नेपालको भौगोलिक अवस्थितिका लागि पनि यो जलाशय, यो ड्यामहरू चाहिँ उपयुक्त छ कि छैन?
उपयुक्त छैन भन्ने चाहिँ होइन। हाम्रो चाहिँ राइट प्लेसमा चाहिँ हामीले चाहिँ डिजाइन गर्नु चाहिँ पर्छ र छ। एउटा उदाहरण चाहिँ के छ भने हाम्रो चाहिँ 37 वर्ष अगाडि कुलेखानी ड्याम बनेको छ। कुलेखानी ड्याम त फेल त भएको छैन भन्दाखेरि अहिले जुन हाम्रो चाहिँ अर्थक्वेकले गर्दाखेरि ड्यामेज भएको छ, त्यसलाई रिपेयर गरेर चाहिँ फेरि पूर्ण फुल क्यापेसिटीमा चाहिँ चलाउन सक्छौँ। र हामीले जुन ड्याम अथवा रिजर्भयर प्रोजेक्ट हामी डिजाइन अथवा प्लानिङ गर्छौँ, त्यसको लागि सेफ्टीको लागि चाहिँ हामीले प्लानिङ फेजदेखि चाहिँ अपरेसन फेजसम्म चाहिँ राम्रोसँग तयारी गरेर, स्टडी गरेर र डिजाइन गरेर, कन्स्ट्रक्सन गरेर अपरेसन गर्यो भने चाहिँ भन्दाखेरि भनेको मतलब के हो भने ड्याम सेफ्टीको लागि चाहिँ हामीले चाहिँ प्लानिङ फेजदेखि चाहिँ अपरेसन फेजसम्मको लागि चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर जुन गाइडलाइन्सहरू अहिले तयार भइसकेको छ, नेपालमा त छैन, बाहिरको जुन गाइडलाइन्सहरूलाई चाहिँ फलो गरेर चाहिँ डिजाइन गर्ने हो भने चाहिँ सेफ ठाउँ चाहिँ।
ठिक छ सर। म मोहन सरतिर आएँ म। जस्तो रिस्क फ्याक्टर त देखियो, कतिपय रिस्क हाम्रो हरि सरले भन्नुभएको कुराहरू चाहिँ प्राकृतिक विपदका कुराहरू जस्तो फ्लड, अर्थक्वेक जस्ता कुराहरू चाहिँ प्राकृतिक विपदका कुरा भयो। यो खालका रिस्कहरूलाई मिटिगेसन गर्नका लागि के गर्न सकिन्छ सर? इन्टरनेसनल प्र्याक्टिस के छ?
अब रिस्क मेजर गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि एउटा त नेसनल पोलिसी नै चाहिन्छ, नेसनल गाइडलाइन नै चाहिन्छ। अब यहाँ सरले भनिसक्नुभयो कि नेपालका ड्यामहरूको रिस्क एक्सपोजर धेरै छ। नेचुरल ह्याजर्ड्सहरू जुन अन्तर्राष्ट्रिय देशहरूमा हुने नेचुरल ह्याजर्डहरू भन्दा यहाँ बढी छन्। रिस्क कसरी कम गर्न सकिन्छ भन्दाखेरि हाम्रो माटो सुहाउँदो, हाम्रो भूगोल परिस्थिति अनुसारको गाइडलाइन बन्नु पर्यो।
सरले भन्नुभयो हाम्रो अमेरिकन एउटा गाइडलाइन छ, त्यो हेर्छौँ भन्ने कुरा गर्दाखेरि वास्तवमा त्यसले चाहिँ नेपाललाई काम गर्दैन भन्ने कुरा चाहिँ?
नेपाललाई धेरै हदसम्म त्यसले गर्छ, मेजर मेजर कुरा।
किन तपाईँले भन्नुभयो नि, बाहिरको रिस्क फ्याक्टर र नेपालको त फरक छ।
एब्सोल्युटली फरक।
होइन, त्यस कारणले हाम्रा लागि हाम्रै खालका, हाम्रै अनुकूलका रिस्क मेजर गर्ने कुराहरू त त्यहाँ इन्डिकेटरहरू त चाहियो नि, होइन?
जस्तो अब हाम्रोमा अर्थक्वेक धेरै साइजमिक जोनमा परेको भएर फल्ट लाइनमा छ हाम्रो, अर्थक्वेक धेरै हुन्छ। अर्थक्वेकको लागि डिजाइन गर्ने एक्सपर्टहरू हुनुहुन्छ, गर्नुहुन्छ। जस्तो फ्लडको लागि पनि फ्लड हाम्रो 80% अफ the rainfall मनसुनमा पर्छ, बेसरी बाढी आउँछ, बाढी पनि डिफ्रेन्ट टाइपको आउँछ यहाँ, त्यो के अरे डिब्री फ्लोजहरू पनि आउँछ। त्यसको लागि पनि डिजाइन गर्ने एक्सपर्टहरू लोकल्ली हुनुहुन्छ, त्यसलाई म्यानेज गर्न सक्नु पर्यो। इन्टिग्रेटेड जियो ह्याजर्ड एसेसमेन्ट गर्नलाई हामीले चाहिँ आफ्नै खालको गाइडलाइन बनाउनु पर्छ, सबै लोडहरूलाई हेर्न सक्ने। त्यसले गर्दा चाहिँ नेपालमा रिजिलियन्ट हाइड्रो पावरको पोटेन्सियल छ। ठुलो ड्याम बनाउनै हुँदैन, धेरै रिस्क छ भन्ने होइन, तर त्यो रिस्कलाई कसरी म्यानेज गर्ने भन्ने कुराको लागि एउटा national dam safety guideline हुनु पर्यो, अनि त्यो हिसाबको रेगुलेसन हुनु पर्यो, रेगुलेटरी बडीले त्यसलाई चाहिँ फलो गराउन, एस्योर गराउनु।
मोहन सर, यो ठुलो ड्याममा बढी रिस्क हुन्छ कि सानो ड्याममा बढी रिस्क हुन्छ?
रिस्क हुने जति लाइकलीहुड छ, रिस्क हुन सक्ने सम्भावना र अनि त्यसपछि त्यसको असरको मल्टिप्लिकेसनलाई रिस्क भनिन्छ। अब त्यसमा हेर्ने भनेदेखि तपाईँको क्वेसनको ठ्याक्कै आउँछ। ठुलो ड्याममा चाहिँ त्यसको असर धेरै हुन्छ। अब जस्तो बुढी गण्डकीको असर तलपट्टिको ल्यान्ड मासमा, पपुलेसनमा, हाम्रो नेसनल हेरिटेजमा धेरै हुनसक्छ त्यो भत्कियो भने। त्यो भएर ठुलो ड्यामको अभियसली रिस्क बढी हुने भयो। सानो ड्यामको चाहिँ नि तपाईँको इम्प्याक्ट कम हुने भएर रिस्क चाहिँ कम हुने भयो।
तर लाइकलीहुड अफ फेलियरको कुरा गर्दाखेरि सानो ड्याममा इफोर्ट कम हुने भएर लाइकलीहुड अफ फेलियर बढी हुन्छ। ठुलो ड्याममा चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट सबैबाट चाहिँ त्यसलाई निगरानी राखेर बनाइने हुँदाखेरि त्यसको लाइकलीहुड अफ फेलियर कम हुन्छ, तर रिस्क चाहिँ धेरै हुन्छ। त्यो भएर अभियसली हाम्रो जस्तो नेचुरल हाजर्ड बढी हुने ठाउँमा, साइजमिक जोन भएको ठाउँमा, अब के अरे डिब्री फ्लोजहरू, ग्लेसियल लेक आउटब्रस्ट फ्लडहरूको पोटेन्सियल बढी भएको ठाउँमा चाहिँ नै ठुलो ड्याममा रिस्क बढी हुन्छ।
हरि सर, जस्तो हामीले ठुलो ड्याममा रिस्क बढी हुन्छ हाम्रो परिप्रेक्ष्यमा भन्ने हाम्रो यो चाहिँ ड्याम सेफ्टी एक्सपर्ट पनि हुनुहुन्छ हाम्रो मोहन सरले भनिरहँदाखेरि यो तपाईँ चाहिँ यो हाइड्रो पावर इन्जिनियर पनि हुनुहुन्छ, यो ठुलो ड्याम बनाउँदा मात्रै बढी विद्युत निकाल्न सक्ने हो कि सानाबाट पनि निकाल्न सक्ने अवस्था हुन्छ? क्यापासिटीलाई पनि कम गर्छ कि गर्दैन त?
यदि हामीले चाहिँ नेपालको सिस्टम लोड डिमान्ड हेर्ने हो भने चाहिँ पिकिङमा त तपाईँको चाहिँ बढी छ र अफ पिक आवरमा चाहिँ दिउँसो र राति चाहिँ तपाईँको पिक आवरको एबाउट चाहिँ 50% भनेको मतलब यदि 1300 मेगावाट छ भने चाहिँ दिउँसो र राति 600 मेगावाट मात्रै। यदि सिजनल्ली हेर्ने हो भने चाहिँ वेट र ड्राई सिजनमा डिमान्ड लगभग त्यति नै छ, त्यति धेरै फरक त छैन। तर सप्लाईको हिसाबले हेर्ने हो भने चाहिँ वेट सिजनमा फुल क्यापेसिटीमा चल्छ, ड्राई सिजनमा चाहिँ तपाईँको 25%मा मात्रै क्यापेसिटीमा चाहिँ चल्छ। त्यो कारणले गर्दाखेरि यदि हामी चाहिँ सस्टेनेबल र यदि सिस्टम डिमान्डलाई म्याच गरेर चाहिँ अगाडि जाने हो भने चाहिँ हामीले चाहिँ एकदम कम हाइट ड्याम भनेको आरओआर प्रोजेक्टहरू, अलिकति बढी ड्याम भनेको पिआरओआरओ र ठुलो ड्याम अथवा रिजर्भायर प्रोजेक्टहरू चाहिँ यसलाई चाहिँ एकदम अप्टिमाइज गरेर कुन कति प्रोपोर्सनेट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ डिमान्डलाई चाहिँ मिट गर्न सकिन्छ र इकोनोमिकल्ली चाहिँ हामी फुलफिल गर्न सकिन्छ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ।
यो ड्याम बने सँगसँगै त्यसले चाहिँ अरू हाम्रो चाहिँ इकोनोमिक डेभलपमेन्टमा त्यसले केही प्रभाव पार्छ?
डेफिनेटली ड्याम अब संसारमा
इन्टरनेसनल्ली हेर्दाखेरि के छ, जिडिपीमा त्यसले कस्तो खालको इम्प्याक्ट गर्छ?
इन्टरनेसनली हेर्दाखेरि जति धेरै ठुला ड्यामहरू बनेका छन्, नम्बर अफ ठुला ड्याम, त्यसले नेसनल जिडिपीमा डाइरेक्टली इफेक्ट गरेको देखिन्छ। त्यसमा चाइनाको डाटा हेरियो, कोरियाको डाटा हेरियो, सबैमा नेसनल प्रोस्पेरिटीमा ड्याम र रिजर्भरको भूमिका ठुलो छ। तर सुरक्षित तरिकाले बनाउनु पर्यो। त्यो बिग्रियो भत्कियो भनेदेखि धेरै नै असर हुन्छ। अब नेपालका दुईटा छिमेकी राष्ट्रहरू चाहिँ one of the most fast developing नेसन्सहरू छन्, एनर्जी हङ्ग्री कन्ट्रीहरू हुन्। तिनीहरूले अब भन्न नभने पनि यति धेरै एनर्जी चाहिन्छ इन्डियालाई पनि, चाइनालाई पनि, अरू छिमेकी राष्ट्रहरूलाई पनि। हामीसँग यति धेरै पानी बगेर गइराखेको छ र हाम्रो पोटेन्सियल एनर्जी थुप्रै छ। ड्याम बन्यो भनेदेखि हामीले त्यसलाई चाहिँ त्यो एनर्जी एक्सपोर्ट गरेर स्ट्राटेजिकल्ली प्लान गऱ्यौँ भनेदेखि एनर्जी एक्सपोर्ट गरेर देशलाई समृद्ध बनाउन, जनतालाई रिच बनाउन, जनतालाई ह्याप्पी बनाउन चाहिँ धेरै मद्दत पुग्छ ड्यामले। तर जनतालाई रिच मात्रै बनाएर हुँदैन, जनतालाई सुरक्षित पनि बनाउनुपर्छ। त्यो भएर ड्यामहरू बन्दाखेरि चाहिँ सुरक्षित हिसाबले बनाउनुपर्छ। यसको चाहिँ मल्टिपल बेनिफिटहरू हुन्छ, प्रपरली प्लान गरेर प्रपरली इम्प्लिमेन्ट र एक्जिक्युसन गर्न सकियो भने।
सरलाई के लाग्छ, जिडिपीमा यसको इम्प्याक्ट कस्तो हुन्छ?
जिडिपीको इम्प्याक्ट नम्बर्स बढ्दै गएअनुसार जिडिपी पनि बढ्दै गएको चाहिँ छ र त्यो धेरै टाढा पनि जानु पर्दैन। तपाईँको नजिकै एउटा भुटानको मात्रै एक्जाम्पल हेरौँ, तपाईँको 15 वर्ष अगाडिको र अहिलेको उहाँहरूको जिडिपी हेरौँ भने यसको जिडिपीको बेस के हो त? जिडिपी ग्रो हुनुमा चाहिँ त्यहाँको अभियसली चाहिँ हाइड्रो पावर नै हो भन्दाखेरि चाहिँ त्यो जति ड्याम अथवा चाहिँ बढ्दै गयो त्यतिले चाहिँ जिडिपी बढाउने नै हो।
विशेष गरी तपाईँको इन्टरनेसनल प्र्याक्टिस, नेपालको छुट्टै खालको भूगोल, छुट्टै खालको रिस्क फ्याक्टर देखिरहँदाखेरि नेपाललाई तपाईँको रिकमेन्डेसन के छ?
हामीलाई अब ठुला ड्यामहरू बनाउने र देश विकास गर्ने क्रम बढ्दो छ। सरकारले, यहाँको प्रोफेसनल्सहरूले र यहाँको ब्युरोक्राटहरूले, पोलिसी मेकरहरूले चाहिँ ड्याम सेफ्टी प्र्याक्टिसलाई इन्स्टिट्युसनलाइज गर्नु पर्यो। अनि त्यसपछि ड्याम सेफ्टी प्र्याक्टिसहरूका एप्रोचहरू डिफ्रेन्ट छन् भन्ने बुझ्नु पऱ्यो र अब सरकारको कुनै निकायमा एउटा ड्याम सेफ्टी सेक्सन भइदियो भनेदेखि उसले रिसर्च गर्न सक्छ, डेभलपमेन्ट गर्न सक्छ, अनि त्यसपछि बेस्ट प्र्याक्टिसहरू अन्त कहाँ छन् त्यसलाई यहाँ कसरी ल्याउने भनेर गर्न सक्छ। त्यो गर्नलाई एकदमै जरुरी छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भने क्यापासिटी बिल्डिङलाई चाहिँ द्रुत गतिमा लानु पर्यो।
ड्याम सेफ्टी एक्सपर्टहरू धेरै छैनन् यहाँ, ड्याम सेफ्टी प्र्याक्टिस धेरै ठुला ड्याम बनेकै छैनन्, प्र्याक्टिसनरहरू धेरै छैनन्, तर बन्ने क्रम छ। अनि त्यसपछि संसारमा थुप्रो नीति नियमहरू बनेका छन्, थुप्रो बेस्ट प्र्याक्टिसहरू छन्, त्यसलाई चाहिँ अध्ययन गर्न सक्नु पर्यो।
हुन्छ मोहन सर, धन्यवाद यहाँलाई। हरिशङ्कर सर, तपाईँ त वर्षेनी विद्यार्थीहरू उत्पादन गरिरहनु भएको छ होइन? यो खालका भनौँ न सेफ्टी मेजर गर्न सक्ने खालका त्यस्ता जनशक्ति हामीसँग पर्याप्त छन् कि छैनन्?
सानो ड्यामहरूमा त हामीलाई चाहिँ एक्सपर्टिजहरू सर्टेन लेभलमा भइसकेका छन्। अहिले एक्सपर्टिजहरू पनि छन्, जुन हाम्रो चाहिँ मैले भनेअनुसार कालीगण्डकी मर्स्याङ्दीमा बनाएका म्यान पावरहरू सर्टेन यहीँ बसेर चाहिँ गाइड गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि सानो ड्यामहरूमा त हामी आफैमै सक्षम भइसकेको छौँ। र म तपाईँलाई एउटा कुरा चाहिँ थप्न चाहन्छु, अहिले चाहिँ हाइड्रो पावर चाहिँ विदेशबाट चाहिँ बनाउन आइरहेको मान्छेहरूले चाहिँ हाम्रो नेसनल एक्सपर्ट चाहिँ सर्टेन रिभ्यू गराउन नै खोजिरहेका छन्, किनभने यहाँको जस्तो चाहिँ भूगोल बुझ्ने, यहाँको हाइड्रोलोजी बुझ्ने, यहाँको रिस्क बुझ्ने मान्छेहरू त यहाँको एक्सपर्टहरू छन् नि त। त्यो कारणले गर्दाखेरि बाहिरबाट जुन डेभलप गर्न आइरहेका छन् हाइड्रो पावर डेभलप, यिनीहरूले चाहिँ विदेशी कन्सल्ट्यान्ट युज गर्छ, तर उनीहरूको चाहिँ कन्डिसन के छ भने चाहिँ नेसनल एक्सपर्टलाई चाहिँ तपाईँले युज गर्नै पर्छ सर्टेन पार्टहरू भन्दाखेरि त्यो कारणले गर्दाखेरि हामी चाहिँ सर्टेन पार्टहरूमा चाहिँ सक्षम भइसकेको छौँ। क्यापेसिटी बिल्ड भयो। 20 वर्ष अगाडि जुन माइक्रो हाइड्रोको लागि पनि विदेशी आउने कुरो अहिले 400-500 मेगावाटको प्रोजेक्ट चाहिँ आफै डिजाइन चाहिँ गरिसकेको छौँ।
भनेको हामी हाइड्रो पावर डिजाइनमा पनि सक्षम छौँ, कन्स्ट्रक्सनमा नै सक्षम छौँ, अनि त्यसको चाहिँ अपरेसनमा पनि सक्षम छौँ।
छौँ, सक्षम छौँ पनि सक्षम छौँ। त्यो भनेको सानो ड्याम र त्यस्तै खालेको चाहिँ छ, हाई ड्याममा चाहिँ त्यति सक्षम भनौँ न त जम्मा 115 मिटरको एउटा ड्याम बनेको छ 37 वर्ष अगाडि, त्यो पनि त्यसपछि त बनेको छैन। हाम्रो त्यो पछि कन्स्ट्रक्सनमा हाम्रो चाहिँ केही इम्प्लिमेन्टेसन भएको छैन भनेपछि तपाईँको आफूले डिजाइन गरेको इम्प्लिमेन्ट भएर अपरेसनमा आइसकेपछि बल्ल कन्फिडेन्स लेभल बढ्न थाल्छ र बनाउन चाहिँ म सक्छु भन्ने चाहिँ हुन्छ।
हरि सर, यहाँलाई धेरै धेरै धन्यवाद। मोहन सरलाई पनि यो छलफलका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you. हामीलाई यहाँसम्म आफ्नो कुराहरू राख्नु दिनु भएकोमा चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
नेपालले आफ्नै भूगोल अनुसारको सेफ्टी मेजरहरू तयार गर्नुपर्छ, नीतिगत रूपमा त्यो खालको व्यवस्थापन गर्नुपर्छ र सँगसँगै ती खालका जनशक्तिहरू उत्पादनमा जोड दिनुपर्छ र हामी ड्याम आफै डिजाइन गर्न सक्छौँ, आफै कन्स्ट्रक्सन गर्न सक्छौँ, अपरेसन गर्न सक्छौँ र त्यसका लागि चाहिँ नेपालको सेफ्टी मेजर विशेष रूपमा खड्किएको अनुभव पनि भएको छ। आजको छलफलबाट विद्युत विकास विभागले गरेको प्रारम्भिक तयारीले मात्र पुग्दैन कि भन्ने पनि एउटा हरिशङ्कर सरले उठाउनु भएको छ। यो यसप्रति सरकारको गम्भीर ध्यान जाओस् भन्दै आजको एपिसोड यति नै। आजका हाम्रा अतिथि द्वय हरिशङ्कर श्रेष्ठ र मोहननाथ आचार्यसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।